नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुर सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई। अनि जतिजना नयाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। साथीहरू, आज फेरि पनि म चाहिँ ड्युटी जाँदैछु। आज चाहिँ हामीलाई माथिनिर 4 नम्बर लगाएको छ, त्यहाँनिर जानुपर्छ साथीहरू। हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। मामले चाहिँ पूजा गर्दै रहेछ। बिचरा खुट्टा दुखेर हिँड्नु पनि, खुट्टा दुखेर हिँड्नु हुँदैन माम पनि। पौवा आइपुग्यो हामी चाहिँ। अब यो मेलो हो 4 नम्बर। दिदी पनि आइपुग्यो हाम्रो छोरोले ल्याएर।
गाडी मान्छेहरूले मलाई गाडी सिट राख्नु किन हिँडिरहेको?
आमा, यहाँ चाहिँ जुलापी रहेछ फेरि।
जुलपी, जुलपी,
ताजा ताजा जुलपी। हेर्नुहोस् है, हाम्रो त कमानमा जुलपी पनि ल्याउँछ बेच्नु। कसरी पोका?
30 पोका।
दिनु न अन्त हामीलाई एउटा। एउटा एक पोका दिनु ल, तिनजना त छ। हामी तिनजना मात्रै छ, एक पोका दिनु हामीलाई। अँ, घरमा पनि छ।
बेलुका बिहान नि दाजु ताजा खाना 1 किलो, आधी किलो लगेको बिहान।
बेलुका मलाई घरमा एक पावा दिनु ल। छिटो छिटो जुलपी बाल्ने छिटो। एकछिन अब जुलपी राखौँ यो। आइपुग्यो हामी चाहिँ, यो ओह्रालो टिप्नुपर्छ। यतै 4 नम्बर डाँडा।
होइन, यहाँसम्म गाडीमा भएको।
4 नम्बर डाँडा यो चाहिँ।
ए हजुर। होइन, तल मान्छे देखेन हो, अन्त हामी जायौँ नि त।
ल, जाँदै गरौँ हौ, हामी तल पुग्नुपर्छ। आया।
मान्छे देखेन हो, जाउँ है भनेर, मेलोमै भनेर। जुलपी ल्याएको रहेछ, अब खाएर काम गर्छ।
ल है, जुलपी खाएर तागत बढाएर अब यो 4 नम्बरको कैया पानी टिप्नु पर्यो हामी सबैजना कुल्लीहरूले। ला, ढक पनि ल्याएछ। छ्या, के साह्रो रेला हो न। जुलपीमा त ढक पनि आएछ है साथी हो। म चाहिँ हामी टिप्दैछु साथी हो। यस्तो भित्तामा छ। यस्तो भित्तामा पत्ती टिप्नुपर्छ है। 4 नम्बरको कैया पानीको भित्ता है यो चाहिँ। आज त ठिका पनि पुग्ला जस्तो छैन साथीहरू। आज चाहिँ पराठा खानुपर्छ होला। ठिका पुगेन, 9 किलो ठिका पुगेन भने त हाम्रो पराठा हुन्छ। घाम चाहिँ यस्तो यस्तो गर्नैपर्छ घामले गर्दा। बल्ल बल्ल सकियो साथीहरू यो मेलो चाहिँ। अब आफ्टरनुनमा चाहिँ अर्को मेलो हुनेछ हाम्रो। छुट्टी भयो है हाम्रो अब चाहिँ।
अस्ति झन् 3 दिन आयो है।
भन्ज्याङ आइपुग्यो, 3 दिन।
अस्ति 3 दिन, यो अब आज भोलिसम्म मात्रै पर्छ होला। सक्छ, कति छैन नि त।
जय मसीह।
कसको नानी हो? नर्सिङतिर हो?
ए साथी हो, भन्ज्याङ आइपुगेँ है।
बनाइदेऊ यतातिर पनि दोकानहरू।
लु लु, यतातिर पनि दोकान पो बनाउनु पर्यो।
भ्लग बनाइदेऊ भनेको।
भ्लग बनाएको, दोकान बनाएको होइन। यो चाहिँ भन्ज्याङ बिच बजार जाम भइरहेको छ यहाँ चाहिँ। अब यो ओह्रालो चाहिँ हामी घर गएको। साथीहरू, म चाहिँ कमानबाट घरमा आइपुगेँ। बुढोले के गर्दैछ त्यहाँ? यहाँ मेरो बुढोको चाहिँ कुखुराको काम हुँदैछ। कुखुराको खोरको भाँटा बनाउँदैछ। अलिक जोड लगाएर। कुखुराको खोर रिपेयरिङ हुँदैछ, त्यही भएर। यस्तो काम हुँदैछ है साथीहरू। सिङ्नाको खोर यो चाहिँ। यहाँ रेडी हुँदैछ, रेडी हाम्रो सिङ्नाको खोर। एक खोरी यता छ, एक खोरी यता छ, ठुल्ठुलो छ। मेरो बुढोको काम दिनभरिको। चिया खायो तपाईँले? खान्छ खाँदैन? अब म चाहिँ चिया पकाउनु हिँडेँ। यो चाहिँ म चिया बनाउँछु अब यो बाबाको लागि। यो चाहिँ बाबाको लागि फिक्का चिया। अब यसमा चाहिँ हाम्रो लागि मेरो चिया रेडी भयो। यो बुढोको, यो मेरो। लु चिया। अब चाहिँ मेरो यहाँ कामबाट आएर कामहरू छ यो किचनमा। किचनहरू यसो हेर्नु पर्यो, दिनभरि घरमा नभएको कस्तो छ हालत, साफसफाइ गर्नु पर्यो, आँगनहरू बढार्नु पर्यो, लुगाफाटा उठाउनु पर्यो। साथीहरू, यो लुगा सिलाउनै छ, यो लुगा सिलाउनुपर्छ। म चाहिँ यति थाक। आज खोर्सानी पनि ल्याएछ। हुन्छ साथीहरू, अब म चाहिँ घरको कामहरू गर्छु। आजलाई चाहिँ यति नै छ मेरो भिडियो। हजुरहरूले मन पराएर हेरिदिनु होला।